योभन्दा अगाडिको भिडियोसम्म हामीले यहाँसम्म काम गरिसकेको थियो। अब तपाईँले यहाँनिर ब्लू कलरमा जुन यो कार्डको पार्ट देखिरहनु भएको छ टाइटल राख्नुपर्ने ठाउँमा, यहाँनिरको जुन हाम्रो टाइटलको राख्नुपर्ने ठाउँमा चाहिँ अब काम गर्छौँ। अब यो कसरी गर्ने कस्तो गर्ने भनेर तपाईँलाई म एउटा इमेज देखाउँछु। सर्वप्रथम यहाँ हेर्नुहोस्, जुन यो कार्डको पार्ट छ यहाँनिर तल सन्डे छ, एसयु मात्रै छ, एसए छ स्याटरडेको, एफआर छ फ्राइडेको। त्यसपछि यहाँ एउटा तपाईँको यसलाई स्ट्याक विजेट प्रयोग गरेको हामीले। त्यसपछि यो तपाईँले $717182 देखिरहनु भएको छ, $7,182 छ। यो सबै तलको डलरलाई जोड्नुभयो भने 479देखि लिएर 55, यो 1588, यो सबैलाई जोड्नुभयो भने तपाईँको यति डलर आउँछ। र हामीले गर्न खोजेको के भने सन्डे भएको कति खर्च भयो त सन्डे, त्यो सबै माथि देखाउनु पर्यो र यस्तो चार्ट पनि यसरी चाहिँ बनेर आउनु पर्यो र तल एड पनि हुनु पर्यो प्लसमा थिच्दाखेरि र माथिको यस्तो चार्ट पनि बनेर आउनु पर्यो भनेर हामीले यसमा काम गर्न गइरहेका छौँ। सो अब कसरी गर्ने त, त्यसको लागि सर्वप्रथम त मैले के गरेँ भने डेलाई मैले एक्सेस गरिसकेको छु हो। त्यसपछि मैले अमाउन्ट पनि मसँग टोटल सम भनेको टोटल अमाउन्ट कति खर्च गरेको भन्ने कुरालाई हामीले डिबग कन्सोलमा त हामीले हेरिसकेको छौँ, यसरी यहाँ प्रिन्ट पनि गराएर हेरेको थियौँ। त्यसपछि यहाँनिर मैले भ्यालुजलाई प्रिन्ट गराएर यसरी हेरेको थिएँ। अब डिबग कन्सोलमा होइन हामीले चाहिँ के गर्नु छ त, यसमा चाहिँ हामीले चार्ट बारमा डिस्प्ले गर्नु छ। त्यसको लागि सर्वप्रथम मैले के गर्छु भने यो हाम्रो डे र चाहिँ हामीले जुन अमाउन्ट छ त्यसलाई हामीले जस्ट चार्ट बारमा हामीले त्यो एक्चुअल यो डिजाइन गरेको छ नि, यस्तै खालको डिजाइन नगरे पनि जस्ट रोमा एउटा कोलममा डिस्प्ले मात्र गराएर हेरौँ। त्यसको लागि हामी चार्ट डट डाटभित्र छौँ र कार्डले के लिन्छ, अर्को एउटा विजेट चाइल्ड लिन्छ। चाइल्डभित्र म एउटा जस्ट रो भन्ने विजेट प्रयोग गर्छु। रोले के लिन्छ, रोले त चिल्ड्रेन लिन्छ। जस्ट म चिल्ड्रेनलाई रोले एउटा के लिन्छ, चिल्ड्रेन विजेट लिन्छ। रोले के लिन्छ, चिल्ड्रेन लिन्छ। ओके, चिल्ड्रेनलाई म जस्ट अहिलेको लागि के गर्छु, जस्ट जुन भ्यालु छ हाम्रो भ्यालुज डट, यो जुन भ्यालुज भनेको चाहिँ फेरि हाम्रो यहाँनिरको है, हामीले गेटर युज गरेको थियो नि यो हो, यो भ्यालुजलाई चाहिँ म के गर्छु त यहाँनिर प्रयोग गर्छु र यसलाई म्यापिङ गराइदिन्छु म। भनेको यहाँ भएको सबै value, sorry values dot VALUS values dot map गराइदिन्छु र म्याप गराइसके पछाडि भ्यालुज डट मैले के गरेँ, एकछिन है, म्याप लिएको छैन, VALUS values dot MAP map गराएँ। म्याप गराइसकेपछि डट टु स्ट्रिङ के अरे सरी टु लिस्ट, लिस्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ। हाम्रो त यो त लिस्ट हो होइन, यो लिस्टमा बसिरहेको छ। हाम्रो यो जुन गेट छ यसको टाइप त लिस्ट छ। सो हामीले के गर्नु पऱ्यो, लिस्टमा कन्भर्ट गर्नु पऱ्यो। लास्टमा मैले डट टु लिस्ट लेखेँ। ल यसभित्र एउटा हाम्रो चाहिँ एनोनोमस फङ्सनमा एउटा भ्यालु आएको छ, त्यसले के गर्छ अरे भ्यालुजमा यो भ्यालुजभित्र भएको सबै भ्यालुलाई के गर्छ त्यसले म्यापिङ गरेर त्यसले सबै भ्यालु राख्ने काम गर्छ। र कर्ली ब्रासेसभित्र राख्न चाहे मैले यो कुराहरू चाहिँ, र जस्ट नल नराखिकन अब म के गर्छु भने यहाँनिर म रिटर्न गर्छु टेक्स्टमा, सिम्पल एउटा टेक्स्टमा मैले चाहिँ के गरिदिन्छु भने भ्यालु डिस्प्ले गराइदिन्छु। के केलाई भन्दा यो डेलाई, एउटा यो डेलाई डिस्प्ले गराइदिन्छु, यो डेलाई डिस्प्ले गर्छु र अर्को अमाउन्टलाई डिस्प्ले गर्छु। त्यसको लागि सर्वप्रथम डिस्प्ले गर्न मैले स्ट्रिङभित्र राखेँ, हामीले स्ट्रिङ इन्टरपोलेसन पढेको छौँ र कर्ली ब्रासेसभित्र इको मैले के गरेँ, जस्ट एउटा डेलाई डिस्प्ले गराउन चाहेँ फर्स्ट स्टेपमा। त्यसै गरेर एट the same time मैले अब अर्को भ्यालु पनि डिस्प्ले गराउँछु। जस्ट मैले कोलन दिएँ, कोलन दिन पनि पाइन्छ अथवा जेसुकै दिँदा पनि भयो। एउटा सिम्बल मैले स्पेसिफिकल एउटा स्पेस दिएर मैले अर्को अमाउन्टलाई सेपरेट गर्नको लागि मात्र प्रयोग गरेँ हो। त्यसपछि मैले डलर प्रयोग गरेँ, फेरि डलर प्रयोग गरेपछि कर्ली ब्रासेस यो बिर्सिनु भएन। त्यसपछि अब हामीले के गर्नु पर्यो, यहाँनिरको पनि हामीले के गर्नु पर्यो, यहाँनिर पनि मैले अर्को भ्यालु डिस्प्ले गराउनु पर्ने हुन्छ। र जस्ट यहाँभित्र इको मैले केलाई डिस्प्ले गराउँदैछु भन्दाखेरिमा अमाउन्टलाई AMOUNT अमाउन्टलाई पनि मैले डिस्प्ले गराउँदैछु। सो यो भ्यालुभित्र यति कुरा मैले अमाउन्ट, ओके ठिक छ। लास्टमा मैले अब सेमिकोलन दिनु पर्यो, यति गर्नु पर्यो है। यो स्ट्रिङ इन्टरपोलेसन पढिसकेको छ। इले के एक्सेस गर्दैछ, ई भनेको यहाँ जुन हाम्रो भ्यालुजमा भएको सबै भ्यालुलाई म्याप गराएको छ यसले। भ्यालुजभित्र के छ अरे, एउटा डे छ, अर्को अमाउन्ट छ, सबै इन्फर्मेसन छ। त्यसमध्येको डेलाई यहाँबाट डिस्प्ले गर्नु पर्यो। त्यसपछि त्यसमध्येको अमाउन्ट भनेको हाम्रो टोटल सम कति आउँछ त्यसलाई डिस्प्ले गराउनु पर्यो। र लास्टमा के भनिरहेको छ, एउटा ब्राकेट पुगेको छैन, हामीलाई यहाँनिर छुटिरहेको छ। सो जस्ट मैले कन्ट्रोल एस गरेँ, सेभ गरिसकेपछि अब म मेरो आउटपुट हेर्छु। सरी यो त हाम्रो पिक्चर भयो है। ओके, अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले सन्डे $0.0, स्याटरडे यति भइरहेको छ, फ्राइडे यति भइरहेको छ। जस्तो मैले यहाँनिर प्लसमा थिचेँ र म आज सन्डे रहेको छ, मैले भिडियो रेकर्ड गर्दै गर्दा टाइटलमा ऱ्यान्डम भ्यालु हालेँ र अमाउन्टमा मैले के भ्यालु दिएँ, 45 दिएँ। एड ट्रान्जेक्सनमा क्लिक गरेँ, देख्न सक्नुहुन्छ सन्डे 45 एड भइसकेको छ। अब फेरि प्लसमा थिचेर म के गर्छु, टाइटल चाहिँ मैले ऱ्यान्डम राखिरहेको छु र अमाउन्टमा मैले 45मा मैले 5 एड गरेँ। हेर्नुहोस् त आइटम हाम्रो सन्डे 50 चाहिँ हाम्रो के भइरहेको छ, एड भइरहेको छ। एटोमेटिकल्ली हामीले एप बारमा के भन्छ यो के अरे कार्डभित्र पनि हामीले टाइटलमा पनि एड गर्न सकिरहेका छौँ। अब यसलाई चाहिँ हामीले कसरी डिस्प्ले गर्ने त भन्दा यो फर्मेटमा डिस्प्ले गर्नु पर्यो, यो फर्मेटमा, ठिक छ। माथि डलर हुनु पर्यो, त्यसपछि एउटा स्ट्याक विजेट्सको नयाँ विजेट्सको लागि पनि हामी प्रयोग गर्न सक्छौँ। कन्टेनरलाई हामीले डिफ्रेन्ट हामीले युज नगरेका केही नेम्ड आर्गुमेन्टहरू, केही विजेट्सहरूलाई पनि प्रयोग गरेर हामीले कसरी चाहिँ यस्तो खालको स्टाइल बनाउन सक्छौँ भन्ने कुराको बारेमा पनि हेर्छौँ। अब त्यसको लागि अब हामीले काम चाहिँ के गर्न सक्छौँ भने यसको ठाउँमा हामीले पास गर्न सक्छौँ, तर यति लामो भइसकेको छ एउटा विजेट्स होइन, त्यस कारणले गर्दा फेरि अर्को विजेट्स बनाउँ, हामी एउटा नयाँ विजेट्स बनाउँ र नयाँ बनाएर काम गर्दा सजिलो हुन्छ। र त्यसको नाम दिन्छु चार्ट बार भनेर, चार्ट बार डट डाट भनेर एउटा नयाँ नाम दिएँ। र यो गरिसकेपछि मैले यहाँ पहिला सुरुमा त हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ MATERL material dot MATERL material dot डाटलाई अहिले लिन सकिरहेको छैन। सो flutter slash material dot dart यो भयो। र यो भइसकेपछि मैले एउटा स्टेटलेस र स्टेटफुल विजेट्सको बारेमा त हामीले धेरै हेरिसकेका छौँ। डाइनामिकली चेन्ज गर्नु पर्दैन हाम्रो यदि पेजमा चाहिँ भने हामी स्टेटलेस युज गर्छौँ। र मैले नाम दिएँ CHAR chart, CHART chart BR bar भनेर चार्ट बारको नाम दिएँ। जस्ट यहाँनिर मैले एउटा कोलम विजेट्स बनाउँछु, COLUMN column widgets बनाउँछु। जति मैले यहाँ बनाउँछु यो डिजाइनसँग कम्पेयर गर्दै बनाउँछु है, मैले चाहिँ यो डिजाइनसँग कम्पेयर गर्दै बनाउँछु। र त्यसको लागि कोलमभित्र सर्वप्रथम म के गर्छु भने एउटा जस्ट टेक्स्ट जुन हाम्रो टपमा छ नि यो जुन टेक्स्ट डिस्प्ले भइरहेको छ नि यो 7182 जस्तो यो देखिरहेको छ नि यो हो, यो यसलाई पहिला डिस्प्ले गराउनु पर्यो, देखिरहेको छ होला, ठिक छ। यसलाई डिस्प्ले गराउनुको लागि जस्ट मैले पहिला सुरुमा ओके डिस्प्ले गराउनुको लागि हामीलाई भ्यालु त चाहिएला, यो डलरमा छ हो, अमाउन्टमा छ, सो सबै कुरालाई पहिला हामीले के गर्नु पर्यो, भ्यालुलाई एक्सेस गर्नु पर्यो। कहाँबाट एक्सेस गर्ने हो, चार्ट बारबाट हामीले एक्सेस गर्छौँ यो भ्यालुहरू। त्यस कारणले गर्दा पहिला सुरुमा हामीले चार्ट बारबाट होइन कि चार्टबाट है, यो चार्ट भन्ने विजेट्सलाई हामीले के गर्नु पर्यो, पहिलो नम्बरमा इम्पोर्ट गर्नु पर्यो, इम्पोर्ट गर्नु पर्यो, डट स्ल्यास चार्टलाई इम्पोर्ट गरेँ। अब चाहिँ हामी काम गर्न सक्छौँ त्यसमा। सर्वप्रथम अब यहाँनिर हामीले केही भ्यालुहरू लिन्छौँ, जस्तै स्ट्रिङ टाइपमा STRING string टाइपमा लेबल बनाएँ। लेबल बनाए के हो, सन्डे मन्डे ट्युसडेलाई डिस्प्ले गराउने, तलको रहेको है, यो तलको सन्डेहरूलाई डिस्प्ले गराउन लेबल। त्यसै गरी अर्को डबलमा के गर्छु, अमाउन्टलाई डिस्प्ले गर्नु छ भने चाहिँ SPND spend अमाउन्टलाई डिस्प्ले गर्नको लागि डबल प्रयोग गरेँ। र अर्को डबलमा के प्रयोग गर्छु भन्दाखेरिमा spend amount percentage, amount percentage, percentage भनेर मैले PR लेखेँ सर्टकटमा। यो तिनवटा कुरा भयो र यिनीहरूलाई मैले के गर्नु पर्यो, एक्सेस गर्नु पर्यो, कन्स्ट्रक्टर बनाउनु पर्यो। त्यस कारणले चार्ट बार बनाएँ। जस्ट म भ्यालुहरूलाई एउटा म चाहिँ नेम्ड आर्गुमेन्ट प्रयोग गर्छु, जे गर्दा पनि भयो। This dot label एउटा LABL label भयो, चार्ट बार भएको छ लास्टमा। ओके के बिग्रिरहेको छ, ए सरी CHART chart बार है, क्लासको नाम बिग्रिरहेको छ, चार्ट बार। अब यसभित्र चाहिँ this dot label comma this dot spend amount comma this dot spend amount percentage गरेँ र भित्र मैले कर्ली ब्रासेस दिन्छु ताकि मैले जुनसुकै पोजिसनमा मेरो नाम पठाउँदाखेरि पनि मलाई फरक नपरोस्। धेरै छ भने दिँदा हुन्छ, तिनवटा हुँदाखेरि पनि झन्झट नहुने तरिकाले सजिलो तरिकाले यो भयो। यति गरिसकेपछि मैले अब के गर्छु भने कोलमभित्र जस्ट म एउटा भ्यालु डिस्प्ले गर्छु सुरुमा। ओके कोलम छ, कोलमले जस्ट चिल्ड्रेन लिन्छ पहिला, त्यो कुरा देख्नु पऱ्यो। त्यसपछि हामी जस्ट टेक्स्ट लेख्छौँ र टेक्स्ट लेखिसके पछाडि हामीले सुरुमा स्ट्रिङभित्र राख्नु पऱ्यो। स्ट्रिङभित्र राखिसकेपछि स्ल्यास डलर दिन्छौँ हामीले, एउटा डलर हामीलाई त्यत्तिकै चाहियो अगाडि राख्नको लागि र डलरभित्र हामीले जस्ट अब भ्यालुलाई डिस्प्ले गर्छौँ स्ट्रिङभित्र। जस्ट अब के गर्नु पऱ्यो, स्पेन्ड अमाउन्टलाई राख्यौँ डट। अब हामीले के गर्न सक्छौँ भने टु स्ट्रिङ एज फिक्स्ड गर्न सक्छौँ र यसको पोजिसन 0 दिन सक्छौँ। यसको मतलब के हो भने तपाईँले चाहिँ यसको पछाडिको भ्यालु डिस्प्ले नगर्ने क्या। जस्तो तपाईँले यहाँ देखिरहनु भएको छ 7182 आइरहेको छ, तर एक्चुअली यहाँ भन्ने भने यहाँ पोइन्ट पछाडि 0 पोइन्ट पछाडिको भ्यालु चाहिँ आउँदैन कि यसमा चाहिँ। सो त्यस्तो तरिकाले राखेको छौँ हामीले चाहिँ। सो पोइन्ट पछाडिको भ्यालु नराख्ने तरिकाले ताकि भ्यालु हामीलाई राम्रोसँग अटोस् भनेर हो। र यति गरिसकेपछि टेक्स्टको भयो। त्यसपछि यो भइसकेपछि अब हाम्रो चाहिँ लास्टमा हामीले के गर्नु पर्यो, यसलाई चाहिँ हामीले क्लोज गर्नु पर्यो। कर्ली ब्रासेस यसरी क्लोज गरिसकेपछि एउटा चाहिँ हामीले एउटा टेक्स्टलाई राख्न सक्यौँ। टेक्स्टलाई राखिसके पछाडि कोलमभित्र जस्ट हामीले टेक्स्टलाई एउटा स्पेन्ड अमाउन्ट डट टेक्स्ट भनेर चाहिँ हामीले एज फिक्स्ड भनेर राख्यौँ। यसलाई मैले जस्ट कन्ट्रोल एस यसलाई मैले सेभ गरेँ र यसको आउटपुट हेर्छु म, आउटपुट हेर्छु। अहिलेको लागि यो हट रिस्टार्ट हुँदैछ। यो प्रत्येक स्टेपमा काम गर्दै गर्दा नि हेर्न सकिन्छ, यसो गर्दा सजिलो हुन्छ हाम्रो आउटपुटमा के के आइरहेको छ भनेर।
अदरवाइज हामीले एकैचोटि गर्दाखेरि लास्टमा धेरै इररहरू आइरहेको हुनसक्छ। सो त्यो एउटा प्रब्लम हुनसक्छ। सो यस्तो तरिकाको त हाम्रो आइरहेको छ सन्डे मन्डे भनेर। चार्ट बारभित्र हामीले अहिले त हामीले केही पनि गरेकै छैन, त्यस कारणले गर्दा केही चेन्जेस हुने कुरै भएको छैन। चार्टबाट चाहिँ अब लास्टमा चाहिँ हामीले के गर्छौँ, यताबाट भ्यालु पठाउँछौँ, त्यसपछि मात्रै हामी यतापट्टि हेर्छौँ है त। सो अहिलेको लागि त हाम्रो केही पनि चेन्ज हुने छैन, जस्ट चार्टमा जे छ त्यही कुरा डिस्प्ले भइरहेको छ, यहाँ जे छ त्यही कुरा डिस्प्ले भइरहेको छ। सो एउटा टेक्स्ट मैले राखेँ, टेक्स्टभन्दा तल अब म के गर्छु भने एउटा साइज बक्स दिन्छु। यो साइज बक्स हामीले पहिला हेरेको थिएन जस्तो लाग्छ। साइज बक्सको काम के हो भने, जस्तो साइज बक्सको मैले हाइट दिएँ भने, हाइट मैले सपोज 10 दिएँ अहिलेको लागि। यसको मिनिङ के त? साइज बक्स भनेर चाहिँ माथि यहाँ कमा छुटिरहेको छ। सो साइज बक्सको मिनिङ के त भन्दा म तपाईँलाई यतापट्टि जुन यो पिक्चरमा देख्नुहुन्छ, यो जुन $7,182 भन्दा केही स्पेस दिइरहेको छ। यदि मैले हाइटमा स्पेस दिएँ भने यहाँ तलको स्पेस हो। यदि यो सन्डे र स्याटरडे बिचमा डिफ्रेन्सेस छ, यदि त्यो चाहिँ रोमा दिनु पऱ्यो भने म विड्थ दिन्छु। सो साइज बक्सको कारणले गर्दा यो स्पेसहरू हामी चाहिँ के गर्न सक्छौँ, दिन सक्छौँ। एउटा विजेट्स पछि अर्को विजेट्समा स्पेस दिनु पऱ्यो भने। सो साइज बक्स मैले 10 त धेरै नै हुन्छ हाम्रो लागि। सो जस्ट मैले 5 जति साइज बक्स दिएँ। र योभन्दा तल म के गर्छु भने कोलमभित्रै छौँ हामी, योभन्दा तल म के गर्छु भने एउटा कन्टेनर बनाउँछु, CNTI container बनाउँछु। कन्टेनरको म सुरुमा कन्टेनरको हाइट दिन चाहन्छु, यहाँ चाहिँ हाइट दिन्छु म 60 जति हाइट दिन्छु। त्यसै गरेर कन्टेनरको हाइट पछाडि गएर यो कमा यहाँनिर दिउँ, बुझ्न सजिलो होस्। हाइट पछाडि विड्थ पनि दिन्छु। हाइट र विड्थ भनेको तपाईँहरूले बुझ्नुहुन्छ होइन, यो हाइट र विड्थ भनेको तपाईँ बुझ्नुहुन्छ। यो कन्टेनरको हाइट यो 60मा छ, विड्थ भनेको यसको वाइड कति दिने भन्ने कुरा। त्यसपछि हाइट र विड्थ भइसके पछाडि तपाईँले अब एज अ चाइल्डमा केही कुरा देख्नुहुन्छ। जस्तो चाइल्डमा म केही कुरा एड गर्न चाहन्छु, चाइल्डमा पनि म एउटा कन्टेनर बनाउँछु। फेरि कन्टेनर बनाएँ, कन्टेनरभित्र म के गर्छु, जस्ट एउटा चाइल्ड बनाउँछु र चाइल्डभित्र म के गर्छु, अब यहाँ इम्पोर्टेन्ट अफ विजेट देख्छु म, स्ट्याक भन्ने STACK stack भन्ने विजेट्स बनाउँछु र स्ट्याकले चिल्ड्रेन लिन्छ। सो स्ट्याक विजेट्सभित्र हामी काम गर्छौँ अब यो भित्रको। सो स्ट्याकभित्र मैले आज फेरि अर्को एउटा कन्टेनर बनाएँ। कन्टेनरभित्र जस्ट म डेकोरेसन दिन्छु र डेकोरेसन दिइसकेपछि डेकोरेसनले बक्स डेकोरेसन लिन्छ, बक्स डेकोरेसन लिन्छ। बक्स डेकोरेसनभित्र म यसको बोर्डर दिन्छु र बोर्डरमा मैले के गर्छु भने बोर्डर डट अल भन्ने प्रपर्टी लिन्छु, बोर्डर डट अल भन्ने प्रपर्टी लिन्छु र जस्ट म यसको कलर सेट गर्छु, कलर्स डट ग्रे कलर राखिदिन्छु, कलर्स डट ग्रे गरिदिएँ मैले। ओके, यहाँभित्र कलर पनि हुन्छ होला सायद, COLOR colour अनि कलर्स डट ग्रे स्मलमा हुन्छ सी यहाँनिर, ओके सरी सी, ओके यो भइसकेको छ। र यसको साथसाथै म विड्थ पनि दिन्छु, कलर पनि भयो र डब्लुआई विड्थ भनेको म सिम्पल यसलाई 10 जति दिन्छु र बेला बेलामा फर्मेट डकुमेन्ट गर्दै गरौँ ताकि हाम्रो कोड म्यानेज भएर बसोस्। र यो भइसकेपछि बोर्डर दिएँ मैले। अनि त्यसपछि यो त मैले के को हो, मैले जस्ट कन्टेनरको तपाईँको चाहिँ बोर्डरको कलर दिएँ, त्यसै गरी बोर्डरको विड्थ दिएँ। तर अब म ओके बक्स डेकोरेसन छँदैछ। त्यसभन्दा पछाडि अब म अरू पनि दिन्छु, जस्तो कन्टेनरको कलर दिन सकिन्छ, कन्टेनरको कलर दिन सकिन्छ। कलर दिँदाखेरि कलर फ्रम भन्ने एउटा प्रपर्टी युज गर्न सकिन्छ। कलर डट CO capital सीमा लेखौँ, COLOR colour dot FROM from RGBO हुनसक्छ। यसमा मैले जस्तो 2 2 20 220, त्यसै गरी जीमा पनि मैले 220, त्यसै गरी बीमा पनि मैले 220 यसरी दिन सक्छु। ओपासिटीमा मैले 1 दिन सक्छु, यसरी मैले भ्यालु दिन सक्छु। त्यसै गरी बोर्डर रेडियस पनि दिन सक्छु, बक्स डेकोरेसनभित्र पर्ने गरी है बोर्डर रेडियस पनि दिन सक्छु। र बोर्डर जुन हाम्रो यो रेडियसको कुरा गर्दा यस्तो खालको हो, यो सर्कुलर छ नि, यो सर्कुलर दिनको लागि border RADIUS border radius dot circular छ, बोर्डर रेडियस डट सर्कुलर र सर्कुलरमा मैले 20 दिएँ। र यो जुन कलरको कुरा गरिरहेको छ, कलर पनि हामीले यो भित्र पर्ने गरी दिनुपर्छ। यो कन्टेनर भन्दा पनि यो कलर जुन भइरहेको छ, कन्ट्रोल एक्स गरेँ मैले यसलाई र जस्ट यो पनि भित्रै पर्ने गरी दिएँ मैले। यो कसको कलर दिइरहेको छु, कन्ट्रोल भी गरेँ मैले, सरी कन्ट्रोल जेड गरेँ, कन्ट्रोल जेड कन्ट्रोल एक्स र यहाँ भित्रको कलरलाई मैले यो बक्स डेकोरेसनभित्र पर्ने गरी दिइरहेको छु। यो कन्टेनरको कलर, यो कन्टेनरको कलर दिइरहेको छु है। यो कन्टेनरको कलर चाहिँ दिन मैले यहाँ प्रयोग गरेँ। यदि मैले यो कन्टेनर चाहिँ यहाँ इन्ड भएको छ, यहाँभन्दा बाहिर दिएँ भने त अर्को कन्टेनरको कलरमा पर्ने भयो। त्यस कारणले गर्दा यो कामहरू मैले गरेँ। र यो कन्टेनरभन्दा बाहिर गइसके पछाडि, यो कन्टेनरभन्दा बाहिर गइसके पछाडि अर्को कन्टेनर त माथि छ है। यो भित्रको कन्टेनर होइन, बाहिर गइसके पछाडि अब म के गर्छु भने एउटा फ्र्याक्सनल्ली साइज बक्स हुन्छ जुन चाहिँ हाम्रो पर्सेन्टेज देखाउनको लागि प्रयोग हुन्छ। जस्तो यो तपाईँले यहाँनिर 100 जस्तो कति डलर खर्च भएको छ सबै बारसँग कम्पेयर गरेर यो चाहिँ कतिसम्मको हाइटमा यो कलर देखाउने त भन्ने कुरा, यो भित्रको कलर चाहिँ कतिसम्म देखाउने भन्ने कुरा चाहिँ यहाँबाट डिटरमाइन हुन्छ। त्यस कारणले गर्दा फ्र्याक्सनल्ली FRACTIONALL फ्र्याक्सनल्ली साइज बक्स भन्ने हुन्छ, जसले के लिन्छ त हाइट फ्याक्टर लिन्छ। यसले जस्तो मैले सजेसन दिन्छ कन्ट्रोल स्पेस हानेपछि र हाइट फ्याक्टर मैले दिएँ। हाइट फ्याक्टरमा म के दिन्छु त भन्दा यो जुन स्पेन्ड हाम्रो स्पेन्ड अमाउन्ट पर्सेन्टेज छ यसलाई डिस्प्ले गराइदिन्छु म, स्पेन्ड अमाउन्ट पर्सेन्टेज यसलाई डिस्प्ले गराइदिन्छु। त्यसै गरी यसको चाइल्डमा के लिन्छ भन्ने कुरा हेरौँ। अब फ्र्याक्सनली साइज बक्सको चाइल्डमा के लिन्छ भन्ने कुरालाई हेरौँ र चाइल्डभित्र मैले कन्टेनर राख्थेँ, फेरि एउटा कन्टेनर राखेँ, कन्टेनरभित्र मैले डेकोरेसन प्रयोग गरेँ र डेकोरेसनभित्र डेकोरेसनले जहिले पनि बक्स डेकोरेसनलाई प्रयोग गर्छ, बक्स डेकोरेसनलाई प्रयोग गर्छ र बक्स डेकोरेसनभित्र चाहिँ जस्ट मैले कलर COLOR colour, अनि त्यसभित्र मैले कलर चाहिँ थिम, जस्तो तपाईँले अगाडि प्रयोग गर्नुभएको थियो प्राइमरी कलर गर्न, प्राइमरी कलर प्रयोग गर्न THEME theme dot of भन्ने हुन्छ र कन्टेक्स्टभन्दा बाहिर गइसकेपछि डट प्राइमरी कलर गरिदिन सक्छु मैले, dot primary colour, primary colour प्रयोग गरेँ। र जसमा बोर्डर रेडियस हामीले माथि प्रयोग गरेको थियो, यो बोर्डर रेडियस यहाँ प्रयोग गरेको थियो, यो बोर्डर रेडियस चाहिँ हामीले तल पनि प्रयोग गर्छौँ है त। यो कहाँबाट क्लोज भएको छ, कन्टेनर छ, बक्स डेकोरेसनभित्र पर्ने गरी, यहाँभित्र पर्ने गरी बोर्डर रेडियस पनि प्रयोग गर्छौँ। यहाँनिर चाहिँ हामीले कमा दिन्छौँ र बोर्डर रेडियस पनि हामीले प्रयोग गर्यौँ। र यति प्रयोग गरिसकेपछि यो त हामीले जस्ट डिजाइनको काम चाहिँ हामीले सक्यौँ, तर यहाँनिर हामीले अब भ्यालु पास गरिदिनु पर्ने हुन्छ। सो भ्यालु पास चाहिँ कसरी गर्ने त भन्दाखेरि यतापट्टिबाट भ्यालु पास गर्ने, कहाँबाट, चार्ट डट डाटबाट। ओके, अब हामीले यताबाट भ्यालु पठाउनु पर्ने हुन्छ, जुन उतापट्टि चार्ट बारमा यताबाट भ्यालु पठाउनु पर्ने हुन्छ। त्यसको लागि मैले टेक्स्ट रिटर्न टेक्स्ट विजेट गर्ने होइन अब यहाँनिर है। यो टेक्स्ट विजेट कहाँनिर एन्ड भएको छ, यहाँनिर छ। सो जस्ट मैले रिटर्न टेक्स्ट विजेट नगरिकन अब मैले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर चाहिँ CHART chart bar भन्ने हामीले विजेटलाई प्रयोग गर्नु पर्यो। र त्यसभित्र के के विजेट चाहिन्छ भनेर हेर्दा अहिले हामीले नेम्ड आर्गुमेन्ट युज गरेको छ। सो कन्ट्रोल स्पेस हान्यो भने यहाँनिर फर्स्टमा देखाउँछ लेबल। लेबलमा केलाई पठाइदिने त भन्दा लेबलमा जस्ट डेलाई, इको जस्ट मैले के गर्न सक्छु डेलाई पठाइदिने, इको डे भनेको यहाँबाट है। त्यसै गरी अर्को भ्यालु पठाउनु पर्ने हुन्छ। मैले कन्ट्रोल स्पेस दबाउने बित्तिकै अर्को भ्यालु के चाहियो अरे, स्पेन्ट अमाउन्ट। स्पेन्ट अमाउन्ट पठाउन पनि सजिलो छ, इको केलाई पठाइदिने हो, टोटल अमाउन्ट कति खर्च भएको छ। तर अब नेक्स्टमा एउटा कुरा अलिकति गाह्रो छ, अब यो पर्सेन्टेज पठाउनु पर्ने छ। अर्को कुरा यहाँ जब तपाईँको अर्को चार्ट बारमा हेर्नुभयो भने यहाँनिर एउटा पर्सेन्टेज छ, स्पेन्ट अमाउन्ट पर्सेन्टेज छ, यसलाई पठाउन गाह्रो छ। यसलाई चाहिँ हामीले के हो त भन्दा भ्यालु चाहिएको होइन हामीलाई, यो ग्राफमा चाहिँ तपाईँको एटो फिल हुनु पऱ्यो क्या, कतिसम्म चाहिँ हाम्रो यो ग्राफमा चाहिँ कतिसम्म फुलफिल हुने भन्ने कुराको बारेमा, त्यो कलरको बारेमा छ। त्यस कारणले गर्दा यो चाहिँ अलिकति गाह्रो छ। यसको लागि हामीलाई अर्को एउटा गेटर चाहिन्छ। जस्तो चार्ट बार छ, चार्ट बारमा तपाईँले चार्ट बार यहाँनिर चाहिँ यसलाई फर्मेट डकुमेन्ट गरौँ। फेरि चार्ट बार होइन कि चार्टभित्र छौँ अहिले हामी भ्यालु पठाउनको लागि। जस्ट मैले यसलाई फर्मेट डकुमेन्ट गरेँ र यो गरिसकेपछि दुईवटा कुरा त मैले पठाउन सम्भव भएको छु, अमाउन्ट पनि पठाएँ र म यहाँभन्दा बाहिर गएर एउटा यो बिल्ड मेथडभन्दा बाहिर गएर एउटा गेटर बनाउँछु, टाइप डबल टाइपको एउटा गेट टोटल स्पेन्ड भनेर बनाएँ मैले, SP total SPEND spend, total spend बनाएँ, जसले के रिटर्न गर्छ त भन्दाखेरि चाहिँ तपाईँको टोटल स्पेन्डमा VALUS values dot यो जति पनि हाम्रो भ्यालु छ, भ्यालुज डट एउटा फोल्ड भन्ने मेथड छ, फोल्ड VALUES, ठिक छ, भ्यालुज डट फोल्ड भन्ने मेथड छ। अब टोटल स्पेन्ड भयो भ्यालुज VALUES, हाम्रो नाम त मिस्टेक हुनु भएन है, VALUES C control C, यहाँनिर मिस्टेक भइरहेको छ नाम हाम्रो क्यापिटल स्मलमा। Okay, values dot fold method छ। सर्वप्रथम फोल्ड मेथडले के गर्छ भने यहाँ भ्यालुजमा भएको जति पनि भ्यालुजको लाई के गर्छ भने सबैभन्दा पहिला यसलाई इनिसियल भ्यालु सेट गर भन्छ। जस्तो मैले 0.0 इनिसियल भ्यालु सेट गरेँ फर्स्ट स्टेपमा। त्यसभन्दा पछाडि जस्तो फोल्ड मेथड एकैचोटि अहिले सजेसन पनि दिन्छ यसले, फोल्ड मेथड क्लिक गरेँ। अब यहाँ हेर्न सक्नुहुन्छ इनिसियल भ्यालु भन्छ, इनिसियल भ्यालु सबै मैले सबभन्दा 0.0 राखेँ भने प्रिभियस भ्यालु भन्छ। प्रिभियस भ्यालु भनेको चाहिँ एउटा कुनै यहाँ भएको भ्यालुलाई सुरुमा राखेको भ्यालुलाई यहाँ गएर सेट गराउँछ, प्रिभियस भ्यालुमा गएर सेट गराउँछ। मैले सम राख्थेँ र इलिमेन्ट जस्ता तस्तै छोडिदिएँ मैले। इलिमेन्ट भनेको यो भ्यालुमा भएको आइटमलाई यसले रिप्रेजेन्ट गर्छ। सो त्यसको लागि लास्टमा तपाईँको के भइरहेको छ, एउटा बढी भइरहेको जस्तो छ, सेमिकोलन यसरी हुन्छ। र अब मैले यहाँनिरबाट के रिटर्न गर्ने त, ठिक छ, यहाँनिरबाट के रिटर्न गर्ने त भन्ने कुराको बारेमा जानु पऱ्यो। एउटा ब्राकेट यहाँनिर बढी भइरहेको छ। सो सिम्पल, अब के रिटर्न गर्ने त भन्दा RETURN return के गर्ने, सममा भनेको यहाँ जुन इनिसियल भ्यालु छ त्यसमा कुन भ्यालु जोड्नु पऱ्यो, VALUS भ्यालुजमा भएको, जस्ट भ्यालुजमा होइन सरी इलिमेन्टमा भएको, इलिमेन्टले आइटम एक्सेस गरिसकेको छ, इलिमेन्टमा भएको केलाई जोड्नु पऱ्यो, डेलाई जोड्नु पऱ्यो। जस्ट यसरी डेलाई हामीले एड गर्नु पऱ्यो र एड गरिसकेपछि हाम्रो काम सकियो। यो एड गरेको भ्यालु टोटल स्पेन्ड, अब जुन यो हाम्रो जुन भ्यालु यसले एक्सेस गर्छ यो भ्यालुलाई हामीले के गर्नु पऱ्यो, यहाँबाट पास गरिदिनु पऱ्यो। जुन हामीले पास गरिरहेको ठाउँ कहाँ छ, यहाँ छ, यहाँबाट हामीले पास गरिदिनु पऱ्यो। अब कन्ट्रोल स्पेस दबायो भने मैले टोटल स्पेन्ड पर्सेन्टेज भनेको छ। यसमा सबैभन्दा पहिला इको के गर्नु पऱ्यो भन्दा अमाउन्टलाई नै हामीले इको AMOUNT अमाउन्टको इको अमाउन्टमा मैले के भने डिभाइडेड बाई म के गरिदिन्छु भने जुन हाम्रो टोटल स्पेन्डिङ पर्सेन्टेज छ यसरी डिभाइड गर्छु। यहाँनिर मैले फर्मेट डकुमेन्ट गरेँ एकचोटि, यहाँ इरर आइरहेको छ। इररले के भनिरहेको छ भने operator isn't defined for the type object. Okay, यो चाहिँ फ्लटरले, यो चाहिँ डार्टले चाहिँ यो चाहिँ तपाईँको डबलमा छ भनेर थाहा पाएन, त्यस कारणले गर्दा यसलाई सिम्पल ऱ्याप गर्न सकिन्छ, यसरी एज डबल भनेर यसरी दिन सकिन्छ। एज डबल भनेर दियो भने चाहिँ ओके, I'm so sorry, यो यतापट्टिको ब्राकेट चाहिँ यहाँ भित्र हुनुपर्ने ठाउँमा मैले बाहिर राखिदिरहेको छु। अब नाउ यो ठिक छ, एज डबल भन्ने यसरी। सो यो भइसकेपछि जस्ट अब मैले भ्यालु त मैले यताबाट पास गरिसकेको छु। अब हाम्रो आउटपुट हेरौँ है त। कन्ट्रोल एस गरेँ, सेभ गरेँ। अब म इमुलेटरमा गएँ र type string is not a sub type of num, type string is not a sub type of num, string चाहिँ सब टाइप अफ नम होइन भनेर भन्दैछ। यहाँ कहाँनिर चाहिँ हाम्रो इरर आइरहेको छ, एकचोटि हामीले डिबग कन्सोलमा गएर हेरौँ। Type string is not sub type of num भनेर भनिरहेको छ, प्रब्लम्स आइरहेको छ। ओके, I'm sorry, मैले गलत के गरेँ भने यहाँ इलिमेन्टमा डेलाई एड गरिदिरहेको छु यार। यो चाहिँ अलिकति एकदम मैले ठुलो मिस्टेक गरेँ यहाँनिर। डेलाई होइन नि त, डे त एड गर्न मिल्दैन नि त यार, अमाउन्टलाई एड गर्ने हो नि त। यस्तो कामहरू चाहिँ एकदम ठुलो मिस्टेक भइरहेको छ। सो अब हामी आउटपुट हेर्छौँ है त। सो अब यो केही रिलोड हुन टाइम लाग्दैछ र यो हट रिस्टार्ट गरेको कारणले गर्दाखेरि एक्चुअलमा के भइदियो त भन्दाखेरि यहाँ इरर आइदियो। यो इरर पहिला सुरुमा म ट्रान्जेक्सनलाई एड गर्छु, ट्रान्जेक्सन एड हुन्छ मेरोमा। ट्रान्जेक्सन एड भइसकेपछि यो ओभरफ्लो, यो जुन इरर देखिरहेको छ एक्चुअली के भएको म त्यो कुरा पनि भन्छु र यसलाई म अमाउन्टलाई पनि मैले इन्सर्ट गरेँ र अब मैले एड ट्रान्जेक्सनमा क्लिक गरेँ। अब तपाईँले यहाँ इरर देख्नुहुन्न किनभने यसो गरिसकेपछि आउँदैन। तर मैले अब अहिले देख्न सक्नुहुन्छ 555 मैले एड गरेको रहेछु। अब म फेरि एड गर्छु केही ऱ्यान्डम टाइटल हाने र अमाउन्टमा मैले तपाईँ जोड्नुहोस् है, 1200 गरेँ मैले, 555 1200 जोड्दाखेरि 1755 भयो। सो यसरी आइरहेको छ। तर when I start in the रिस्टार्टमा मैले क्लिक गरेँ, हेर्नुहोस् है, रिस्टार्टमा क्लिक गरेँ। अब रिस्टार्टमा क्लिक गरिसकेपछि म अब आउटपुटमा गएर हेर्छु, यहाँ इरर आउँछ। यो भ्यालु तपाईँको के हुन सक्दैन, डिस्प्ले नै हुन सक्दैन। तपाईँले यहाँनिर अहिले यो अब रिस्टार्ट गरिसकेपछि इरर आउँछ। यो किन यस्तो भइरहेको छ एकचोटि तपाईँहरू आफैले पत्ता लगाउने प्रयास गर्नुहोला। तपाईँले एड गर्न सक्नुहुन्छ भ्यालु, तर इरर आइरहेको छ। यसको मेन रिजन के हो भने तपाईँले जब पनि यहाँ गएर हेर्नुहुन्छ चार्ट डट डाटभित्रको ई अमाउन्ट एज डबल भनेको छ, dot divide by total spend भनेको छ। यो टोटल स्पेन्ड तपाईँको चाहिनेमा अहिलेको लागि जबसम्म तपाईँले टोटल स्पेन्ड भनेको त एक हप्ताभरि गरेको खर्च हो नि त, एक हप्ताभरि गरेको खर्च तपाईँको सुरुमा त हुँदैन। सो सुरुमा हुँदैन भने सपोज तपाईँको भ्यालु छैन भने या त जिरो हुन्छ सुरुमा। सो कुनै पनि नम्बरलाई जिरोले डिभाइड गर्दा इन्फिनेटिभ आउँछ, त्यस कारणले यसले भ्यालु डिस्प्ले गर्न सक्दैन। सो यहाँनिर सिम्पल लजिक के लगाउन सक्नुहुन्छ भने तपाईँले यदि टोटल स्पेन्ड चाहिँ इक्वल्स टु इक्वल्स टु 0 हो भने, 0 हो भन्न सोध्छ। यदि यस्तो हो भने हेर्नुहोस् है, टोटल स्पेन्ड भन्नेको भ्यालु चाहिँ जुन 0 हो भने अब के गर्ने भन्दाखेरिमा यदि 0 छ भने तपाईँको जस्ट 0 पठाइदिने, 0 पठाइदिने, होइन भने यसरी पठाइदिने। अब हेर्नुहोस् त, कन्ट्रोल एस मैले सेभ गरेँ। अब तपाईँको यसको आउटपुट हेर्न सक्नुहुन्छ। अहिले सबै 0 0मा आइरहेको छ। यहाँनिर भन्न खोजेको अहिले कुनै पनि ट्रान्जेक्सन एड गरिनँ भने अब पनि मेरो यहाँनिर रिस्टार्ट गर्दाखेरि पनि इरर आउँदैन। अब मैले यसलाई रिस्टार्ट गरेँ भने पनि 0 0मा आउँछ। ठिक छ, यति एउटा टर्नरी अपरेटर हामीले युज गर्नु पऱ्यो है। यहाँनिर यस्तो तरिकाको कामहरू चाहिँ हामीले प्र्याक्टिस गर्नु पऱ्यो। सिम्पल छ यी कुराहरू। I hope तपाईँले यसलाई बुझ्नुभयो होला। टाइटललाई मैले अब एड गरिसकेपछि मात्रै अब जति एड गरेको त्यो अनुसारको चाहिँ तपाईँको यहाँ चेन्जेसहरू देखा पर्छ। सो अब भ्यालु एड भइसकेको छ। सो यसको लागि हामीले आज के के गऱ्यौँ हल्का कुराहरूको रिभाइज गरौँ होइन, ताकि बुझ्न सजिलो होस्। चार्ट डट बार छ, यहाँनिरबाट चाहिँ हामीले जस्ट भ्यालु सेन्ड गरिरहेका छौँ। हामीले यहाँ त सुरुमा हामीले दुईवटा इम्पोर्टेन्ट काम गरेका छ क्या, भन्न खोजेको डेलाई एक्सेस गरेको छ, अमाउन्टलाई एक्सेस गरेको छ, टोटल अमाउन्टलाई खर्च भएको अमाउन्टलाई एक्सेस गरेको छ। यसलाई हामीले के गर्यौँ, लेबलको थ्रुबाट डेलाई पठाइदिउँ। ओके, डेलाई मैले डिस्प्ले गर्न बाँकी जस्तो लाग्यो, डे हामीले डिस्प्ले गराएको छैन। सो अब के गरौँ भने चार्टभित्र गइसकेपछि हामीले जस्ट यो भ्यालु त डिस्प्ले गरायौँ, रोभित्र कार्डभित्र। ओके, यो डिस्प्ले गराइसकेपछि एउटा चाहिँ हामीले काम गर्न बाँकी थियो, यो भ्यालु पठायौँ र चार्ट बारभित्रबाट हामीले डिस्प्ले गराउन बाँकी छ। केलाई त भन्दा कोलमभित्र। ओके, यहाँनिर हामीले यस्तो गरौँ न, एउटा साइज बक्स दियौँ, एउटा साइज बक्स दियौँ, यसको हाइट दियौँ हामीले, हाइट 4 जति दियौँ होइन। त्यसपछि यहाँनिर हामीले के गरौँ भने जस्ट टेक्स्टमा हामीले के गरौँ, एउटा काम डिस्प्ले गराउनु, लेबललाई हामीले डिस्प्ले गराउन बाँकी छ। सो जस्ट लेबललाई हामीले डिस्प्ले गराइदियौँ, ठिक छ। यहाँ तल हाम्रो सन्डे मन्डे यसरी आउनु पऱ्यो नि त, सन्डे मन्डे ट्रस्ट। अब यो सन्डे मन्डे एकदमै धेरै आइरहेको जस्तो लाग्छ भने एस मात्र चाहियो तपाईँको अगाडिको लेटर मात्र भने यहाँ सब स्ट्रिङ प्रयोग गर्न सक्नुहुन्छ। कहाँनिरबाट प्रयोग गर्न सक्नुहुन्छ भने तपाईँको चार्टमा जानुहोस् र चार्टभित्र तपाईँले विकडे भन्ने यसरी फर्मेट डट विकडे भन्ने यसरी गरेको छ। यहाँ डट तपाईँले डट सब स्ट्रिङ लेख्न सक्नुहुन्छ र स्टार्टिङ जिरोबाट स्टार्ट, इन्ड तपाईँले 1 गरिदिनु भने एउटा मात्र सिम्बल तपाईँको डिस्प्ले भएर आउने भयो। सन्डे यसरी स्याटरडे यसरी आइरहेको छ। अब यसमा देखिएको जुन देखिरहनु भएको छ स्क्रिनमा, यो र तपाईँको अहिलेको इमेजमा हेर्नुहोस् त, लगभग लगभग हामीले अलमोस्ट एउटै बनाइसकेका छौँ। अब अमाउन्ट त कति दिन्छौँ त्यति एड हुने कुरा भयो। यो दुईटासँग तपाईँ कम्पेयर गर्न सक्नुहुन्छ, अलमोस्ट एउटै एउटै बनिसकेको छ, अलमोस्ट भन्दा नि एउटै नै बनिसकेको छ। सो यो तरिकाबाट भयो। अब बाँकी कुराहरू हामी अब यसलाई पहिला सुरुमा हामीले यसको स्पेसहरूलाई मिलाउने काम गर्छौँ र धेरै कामहरू सकिसकेका छौँ र यो चाहिँ डेटाहरू कसरी सर्भरमा राख्ने होइन भन्ने कुराहरूको बारेमा पनि हामी पछि चाहिँ फर्दर डिस्कस गर्दै जानेछौँ। Thank you so very much for watching this video.